आज 2080 माघ 20 गते शनिबार। बाबाको साकार मुरली 3/2/2024 को। मुख्य सार, मीठे बच्चे, स्वदर्शन चक्रधारी भव। स्वदर्शन चक्रधारी भव। तिमीलाई लाइट हाउस बन्नु छ। तिमीलाई के बन्नु छ? लाइट हाउस बन्नु छ। आफूलाई आत्मा सम्झ। आफूलाई आत्मा सम्झ। यसमा लापरवाही गर, लापरवाही नगर। मीठे बच्चे, स्वदर्शन चक्रधारी भव। तिमीलाई लाइट हाउस बन्नु छ। आफूलाई आत्मा सम्झ, यसमा लापरवाही नगर। मुरलीको प्रश्न छ, तिमीहरू सबैभन्दा अनौठो विद्यार्थी हौ, कसरी? बाबा भन्नुहुन्छ तिमीहरू सबैभन्दा अनौठो विद्यार्थी हौ। अचम्मैका। कसरी? कसरी अनौठाका विद्यार्थी?
हामीलाई स्वयं भगवान्ले पढाउनुहुन्छ।
स्वयं भगवानले पढाउनुहुन्छ। अनि
बुढाबुढी जम्मै आउँछन्, बुढाबुढी आउँछन्, आउने आउने जब
बुढी बुढी आउँछ। के गर्छन् बुढी बुढीले?
पढ्छ।
कसरी अनौठा विद्यार्थी हौ भन्नुहुन्छ बाबाले। बुढाबुढी आउने भएर, भगवानले पढाउने भएर। भगवानका विद्यार्थी अनौठा कसरी? अझै आउँछ कि केही मना भन्नु त?
आउँछ भन।
अनि बाबा भगवान्का विद्यार्थी चाहिँ पवित्र बन्छन्, पवित्र बन्छन्, मन वचनले कसैलाई धोका दिँदैनन्, आफूले पढेर अर्कालाई पनि पढाउँछन्।
पवित्र बन्छौँ, पढाउने। अच्छा, अनौठा विद्यार्थी।
हेर्ने
यस्ता अनौठा विद्यार्थी पढाए पढाए बिर्सिहाल्ने, टाइममा कहिले आउने कहिले नआउने, कहिले बिचैमा उठेर पनि हिँड्दिने, कहिले
बिर्स भन्नुहुन्छ,
ढिलो आउने। बाबाले भुल भन्नुहुन्छ, त्यही भएर मुरली भुल भन्नुहुन्छ।
बुढो भन्नुभएको थियो कि हिजो कि अस्ति भन्नु खै के हो।
मुरली खै के मुरली भुल भन्नुभएको छ बाबाले, ज्ञानलाई भुल भन्नुभएको छ। के भुल भन्नुभएको छ?
विकर्म
अहिलेसम्म पढेको त्यो भक्ति मार्गको भुसालाई भुल भनेको। बाबाले के भन्नुहुन्छ? भक्ति मार्गको भुसा, त्यसलाई पो भुल भनेको, मुरली भुल भने हो त नि। अनि बच्चाहरूले बुझ्दै बुझ्दैनन्, त्यही भएर अनौठै छन्, होइन त?
उल्टो उल्टो बुझेको
दुनियाँमा स्कुलमा त्यस्तो हुन्छ त?
त्यो बुढा भएर हो।
बुढा भएर। अच्छा, ल सुन्नु, बाबाले किन अनौठा भन्नुभएको छ? किनकि बाबा भन्नुहुन्छ उत्तरमा, तिमी गृहस्थ व्यवहारमा रहन्छौ। तिमी गृहस्थ व्यवहारमा रहन्छौ, शरीर निर्वाहको लागि 8 घण्टा कर्म पनि गर्छौ। दुनियाँमा स्कुलमा विद्यार्थी हुन्छन्, बिहान 10 बजे गयो, 9 बजे जान्छन्, 10 बजे त उहाँ हाजिर हुनु पर्यो होइन? अनि 4 बजे फर्क्यो, दिनभरि पढ्ने, बिहान बेलुका खाने, खेल्ने, सुत्ने। विद्यार्थीको माथि कुनै जिम्मेवारी बोझा ग्रस्त हुँदैन, पवित्र हुन्छन्। यहाँ बाबा भन्नुहुन्छ तिमी गृहस्थ व्यवहारमा रहन्छौ, 8 घण्टा शरीर निर्वाहको लागि कर्म पनि गर्छौ, साथसाथै भविष्य 21 जन्मको लागि, साथसाथै भविष्य 21 जन्मको लागि 8 घण्टा बाबा समान बनाउने सेवा पनि गर्छौ। गर्नुहुन्छ? 8 घण्टा शरीर निर्वाहको लागि गर्ने, 8 घण्टा भविष्यको लागि गर्ने हो। 1 घण्टा निकाल्ने गाह्रो छ। शरीर निर्वाहका लागि कति घण्टा? 14 घण्टा। 6 घण्टा रेस्ट गर्यो, अनि 14 6 कति भयो? 20। 4 घण्टा त अझै बच्यो। 4 घण्टा गरे नि हुन्छ क्या, तर 14 घण्टा नगरे 16 18 घण्टा शरीर निर्वाहमा लगाइदिएर पो यता फुर्सद मिल्दैन।
हुन्थ्यो के अरे अब
अब रेस्ट चाहिँ गर्नै पर्यो हैन। अब 8 घण्टा नगरे पनि 6 घण्टा त सबैले गर्नुहुन्छ, गर्नु न हैन। अब कसैले बढी पनि गर्छन् होला। त बाबा भन्नुहुन्छ, तिमी गृहस्थ व्यवहारमा रहन्छौ, शरीर निर्वाहको लागि 8 घण्टा कर्म पनि गर्छौ, साथसाथै भविष्य 21 जन्मको लागि 8 घण्टा बाबा समान बनाउने सेवा पनि गर्छौ। सबै थोक गर्दै बाबा र घरलाई याद गर्छौ। सबै थोक गर्दै बाबालाई याद गर्नु पर्यो, त्यो पनि बाबाको सेवा हो। बाबाको यादमा रहेर आत्मिक स्वरूपमा स्थित भएर कर्म गर्ने हैन, आफ्नो स्थिति बनाउने, त्यो पनि सेवा हो। अब 8 घण्टा मात्रै काम गरेर बाँकी 8 घण्टा अब हिँड्या हिँडै गर पनि त भन्नुभएको छैन बाबाले सेवामा हैन। घर गृहस्थमा त कर्म गर्दै गर्दै बाबालाई याद गर, भेटिएकालाई ज्ञान सुनाऊ। बेला मौकामा अब विशेष कार्यक्रमहरू हुन्छ, विशेष मौका हुन्छ, त्यो विशेष मौकामा फेरि समय निकाल। फुर्सदै छैन भने त्यही गृहस्थमा झुन्डिएको झुन्डी नगर भन्नुहुन्छ बाबाले। टाइममा मौकामा त चान्स लिनु पर्यो नि त हैन। अच्छा, सबै थोक गर्दै बाबा र घरलाई याद गर्छौ, यही तिम्रो अनौठो विद्यार्थी जीवन हो। यस्तो गरेपछि अनौठो विद्यार्थी भइयो। 8 घण्टा कर्म गर्ने, 8 घण्टा बाबाको सेवा गर्ने, 8 घण्टा रेस्ट गर्ने हैन। सबै थोक गर्दै बाबा र घरलाई याद गर्छौ, यही तिम्रो अनौठो विद्यार्थी जीवन हो। ज्ञान धेरै सहज छ। ज्ञान के छ? धेरै सहज छ। केवल पावन बन्ने मेहनत गर्छौ। ज्ञान सजिलो छ, मेहनत छ योगमा। पावन बन्ने केले हो? योगले। त्यही भएर हिँड्दा डुल्दा खाँदा पिउँदा हर कर्म गर्दा बाबा भन्नुहुन्छ योगमा रहेर गर, याद गर बाबालाई, मलाई याद गर, आफूलाई आत्मा सम्झ भनेको भने दिनदिनै, किनकि त्यसबाट नै आत्मा के हुनेवाला छ? पावन बन्नेवाला छ। त्यही भएर यही मेहनत गर्ने हो, अरू केही मेहनत छैन। ज्ञान त सजिलो छ नि, छ कि छैन? कि गाह्रो छ? कल्पना बहिनीजी, सजिलो छ कि गाह्रो छ?
सजिलो माने सजिलो छ।
सुन्न सजिलो, भन्न गाह्रो हो नि त। कसो भन्नु न, बोल्ने नबोल्ने किन र?
सजिलो छ गाह्रो।
सुन्न सजिलो भन्न गाह्रो हो कि होइन भन्दा अँ त भन्नु। भन्न पनि सजिलो हुन्छ आफूले बुझेपछि हैन, बुझाउन सजिलो हुन्छ।
अरूलाई
बुझेर त्यसको चिन्तन मनन गर्नु पर्यो क्या। सुने मात्रै भने बिर्सिन्छ, सुनेर मनन चिन्तन गर्ने, फेरि अरूलाई नै सुनाउने प्रयास प्र्याक्टिस पनि गर्दै गऱ्यो भने फेरि याद पनि हुन्छ क्या। त्यो सुनाउँदै सुनाएन भने भुलिहालिन्छ, लकरमा राखे जस्तै क्या। अब कुनै खजाना छ, लकरमा बन्द गरेर राखे, कोही जतन गरेर एकदम राखे, चाहिने बेलामा के हुन्छ? पाइँदै पाइन्न, काम सकिएपछि याद आउँछ, ए त्यहाँ राखेको थिएँ, के काम त भएको काम लाग्यो त। त्यस्तै हुन्छ ज्ञान पनि।
चाहिने बेलामा भन्ने बेलामा आउँदै आइदिन्न, पछि आउँछ फेरि। त्यही भएर भनिराख्ने बानी बसाल्नुपर्छ क्या, सुनाइराख्ने बानी बसाल्नुपर्छ। अच्छा, ओम शान्ति। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार मूल वतन पनि नम्बरवार अवश्य याद आउँछ होला। मूल वतन भनेको घर, परमधाम हैन, नम्बरवार याद आउँछ होला। बच्चाहरूलाई यो पनि अवश्य याद आउँछ, हामी पहिला शान्तिधामका निवासी हौं, फेरि आउँछौं कहाँ? पहिला हामी शान्तिधामका निवासी हौं, त्यही भएर पहिला शान्तिधाम जाने, अनि आउँछौं कहाँ भाइजी? सुखधाममा। यो त अवश्य मनमा नै सम्झन्छौ। मूल वतनदेखि लिएर यो जुन सृष्टि चक्र छ त्यो कसरी घुम्छ, यो पनि बुद्धिमा छ। यस समयमा हामी ब्राह्मण हौं, फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र बन्नेछौँ। यो चक्र त बुद्धिमा चल्नुपर्छ। बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान छ। बाबाले सम्झाउनु भएको छ, पहिला जान्दैनथ्यौ, अब तिमीले पनि जान्दछौ। दिन प्रतिदिन तिम्रो वृद्धि भइरहन्छ। धेरैलाई सिकाउँदै जान्छौ। अवश्य पहिला तिमी नै स्वदर्शन चक्रधारी बन्छौ। यहाँ तिमी बसेका छौ, बुद्धिबाट जान्दछौ, उहाँ हाम्रो बाबा हुनुहुन्छ, उहाँ नै परम शिक्षक हुनुहुन्छ, सिकाउनेवाला। उहाँबाट नै सम्झाइएको हो हामीले 84 को चक्र कसरी लगाउँछौँ। बुद्धिमा अवश्य याद छ नि। यो बुद्धिमा हर समय याद गर्नुपर्छ। पाठ कुनै ठुलो छैन, सेकेन्डको पाठ हो, बुद्धिमा रहन्छ। हामी कहाँका निवासी हौँ, फेरि यहाँ कसरी पाठ खेल्न आउँछौँ। 84 को चक्र छ। सत्ययुगमा यति जन्म, त्रेतामा यति जन्म, यो चक्र त याद गर्छौ हैन? सत्ययुगमा यति जन्म, त्रेतामा यति जन्म, कति जन्म?
सबै
सत्ययुगमा कति? 8, त्रेतामा
12।
हजुर 12, अनि द्वापरमा
20
हजुर
23 जना, 63 जना
63,
63 जना पुऱ्याउन 23 जना।
23। कसरी
8 12 अनि
हजुर? 8 12, अनि कलियुगमा कति? बाबाको बच्चा यति पुरानो हुँदा त्यति त कमसेकम याद गर्नुहोस्। पुरानो भइसक्नु भयो होइन? सत्ययुगको त याद गर्नुभयो एक्युरेट, त्रेताको पनि, द्वापरमा 21 जन्म, 23 होइन 21, र कलियुगमा 42 जन्म। अनि कति भयो? 63 भयो। अब पुरा गरेर 83 भयो। अब एक जन्म कता गयो त?
सङ्गम युग भयो।
एक जन्म सङ्गम युग। अच्छा, त यो चक्र त याद गर्छौ होइन? आफ्नो जुन पोजिसन मिलेको छ, पाठ खेलेका छौ, त्यो पनि अवश्य बुद्धिमा याद रहनेछ। भन्छन् हामी यी डबल सिरताज थियौँ, फेरि सिङ्गल ताजवाला बन्यौँ, फेरि सारा राज्य भाग्य नै गयो, तमो प्रधान बन्यौँ। यो चक्र त घुम्नु पर्छ नि, त्यसैले नाम नै राखिएको छ स्वदर्शन चक्रधारी। आत्मालाई ज्ञान मिलेको छ, आत्मालाई दर्शन भएको छ, आत्माले जान्दछ हामीले यसरी यसरी चक्र लगाउँछौँ। अब फेरि जानु छ घर। बाबाले भन्नुभएको छ मलाई याद गर्यौ भने घरमा पुग्नेछौ। यस्तो पनि होइन यस समयमा तिमी त्यस अवस्थामा बस्नेछौ, होइन। बाहिरका धेरै कुरा बुद्धिमा आउँछ, कसलाई के याद आउँछ, कसलाई के याद।
यहाँ त बाबा भन्नुहुन्छ अरू सबै कुरालाई समेटेर एकलाई याद गर। श्रीमत मिल्छ, त्यसमा चल्नुपर्छ। स्वदर्शन चक्रधारी बनेर तिमीले अन्त्यसम्म पुरुषार्थ गर्नु छ। पहिला त केही पनि थाहा थिएन, अब त बाबाले बताउनुहुन्छ। उहाँलाई याद गर्नाले सबै कुरा आउँछ। रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा रहस्य बुद्धिमा आउँछ। यो पाठ मिलेको छ, त्यसलाई त घरमा पनि याद गर्न सक्छौ। यो हो बुद्धिबाट बुझ्ने कुरा। तिमी अनौठो विद्यार्थी हौ। एउटा अनौठो अर्को कुरा भनौँ, हाँसोको कुरा। यत्रो वर्षदेखि बाबाले एउटै पढाइ पढाएको पढाइ हुनुहुन्छ, पढाइ पढाइ छौँ हामी, फेरि पनि बिर्सिहाल्छौँ। अनौठो होइन त? अचम्म छ। तर बाबाले त्यो अर्थमा भन्नुभएको छैन। बाबाले त तिमी 8 घन्टा घर गृहस्थमा रहेर कर्म गर्छौ, फेरि 8 घन्टा बाबाको सेवा गर्छौ। दुनियाँमा विद्यार्थी त्यस्ता कहाँ हुन्छन् त नि, विद्यार्थी त बच्चा हुन्छन्। अब बचपनदेखि स्कुल जान्छन्, दिनभरि पढ्यो, खेल्यो, खायो, सुत्यो, उनीहरूलाई कुनै गृहस्थको जिम्मेवारी हुँदैन। त यस्तो गृहस्थ व्यवहार सम्हालेर पनि तिमी यो पढाइ पढ्छौ, त्यही भएर तिमी अनौठा विद्यार्थी हौ। बाबाले सम्झाउनु भएको छ, ठिकै छ, 8 घन्टा आराम पनि गर, 8 घन्टा शरीर निर्वाहको लागि काम पनि गर, यो धन्दा आदि पनि गर्नुपर्छ। साथमा यो जुन बाबाले धन्दा दिनुभएको छ आफू समान बनाउने, यो पनि शरीर निर्वाह भयो नि। बाबाले आफू समान सबैलाई बनाऊ भनेर जुन एउटा धन्दा, ईश्वरीय धन्दा, अलौकिक धन्दा, सेवाको धन्दा दिनुभएको छ, यो पनि त शरीर निर्वाह हो कि होइन? अहिलेको शरीर निर्वाह अर्थ जुन हामीले कर्म गर्छौँ, धन कमाउँछौँ, पैसा जुटाउँछौँ, त्यो त विनाशी छोडेर जाने, यो त अविनाशी कमाइ हो।
त्यो खायो नि यसले।
21 जन्म त के बाबाले हिजो के अस्ति भन्नुभएको थियो, पुरा 84 जन्मको लागि कमाइ हो, हैन? भनेपछि यो शरीर निर्वाह हो कि होइन? त्यो हो अल्पकालको लागि र यो हो 21 जन्म शरीर निर्वाहको लागि। तिमीले जुन पार्ट खेल्छौ त्यसमा यसको पनि धेरै ठुलो महत्त्व छ। जसले जति मेहनत गर्छन् त्यति नै फेरि पछि भक्तिमा उनको पूजा हुन्छ। तिमी बच्चाहरूले यो सबै धारण गर्नु छ। तिमी बच्चाहरू पार्टधारी हौ। बाबाले त केवल ज्ञान दिने पार्ट खेल्नुहुन्छ, बाँकी शरीर निर्वाहको लागि पुरुषार्थ तिमीले गर्नेछौ। बाबाले त गर्नुहुन्न नि। बाबा त आउनु नै हुन्छ सम्झाउनको लागि। यो विश्वको इतिहास भूगोल कसरी कसरी दोहोरिन्छ, चक्र कसरी घुम्छ, यो सम्झाउनको लागि नै आउनुहुन्छ। युक्तिले सम्झाइरहनुहुन्छ, बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू लापरवाही नगर। स्वदर्शन चक्रधारी अथवा लाइट हाउस बन्नु छ। आफूलाई आत्मा सम्झनु छ। यो त जान्दछौ, शरीर बिना आत्माले पाठ खेल्न सक्दैन। मनुष्यलाई त केही पनि थाहा छैन। आउन त तिम्रो पासमा आउँछन्, राम्रो राम्रो भन्छन्, तर स्वदर्शन चक्रधारी बन्न सक्दैनन्। यसमा धेरै अभ्यास गर्नुपर्छ। त्यसपछि फेरि जहाँ गए पनि मानव ज्ञान सागर बन्नेछन्। जसरी विद्यार्थी पढेर शिक्षक बन्छन्, विद्यार्थी पनि पढेर मेहनत गरेपछि आफू के बन्छन्? शिक्षक बन्छन्, अरूलाई पढाउने योग्य बन्छन्। त्यस्तै बाबाको बच्चाहरू पनि अभ्यास गरेर स्वदर्शन चक्र फिरायो भने बाबा भन्नुहुन्छ जहाँ गए पनि ज्ञान सागर बनेर के गर्न सक्छन्? सबैलाई ज्ञान दिन सक्छन्।
जसरी विद्यार्थी पढेर शिक्षक बन्छन्, फेरि कलेजमा पढाउँछन्, धन्दामा लाग्छन्। तिम्रो धन्दा नै हो शिक्षक बन्नु। तिम्रो देवता त सतयुगमा बन्ने हो, अहिले त के बन्नु पर्यो?
शिक्षक
शिक्षक बन्नु पर्यो। मानव बाबाले जुन पढाउनु भएको छ पढेर अरूलाई पढाउनु पर्यो। सबैलाई स्वदर्शन चक्रधारी बनाऊ। बच्चाहरूले चित्र बनाए डबल सिरताजधारी राजा, फेरि सिंगल ताजवाला राजा कसरी बन्छन्? यो त ठिक छ, तर कहिलेदेखि कहिलेसम्म डबल ताजवाला थिए, कहिलेदेखि कहिलेसम्म सिंगल ताजवाला बने, फेरि कसरी र कहिले राज्य छिनियो? इतिहास हो नि यो, हैन? बाबा भन्नुहुन्छ चित्र बच्चाहरूले बनाए, तर कहिलेबाट कहिलेसम्म हामी डबल ताजधारी, फेरि कहिलेबाट कहिलेसम्म सिंगल ताजधारी, फेरि कहिलेबाट ताजै खोसियो, राज्य छिनियो। त्यो मिति लेख्नु पर्छ। यो बेहदको ठुलो ड्रामा हो। यो त निश्चित छ हामी फेरि देवता बन्छौँ। अहिले ब्राह्मण हौँ, ब्राह्मण नै सङ्गम युगका हुन्। यो कसैलाई जानकारी हुँदैन जबसम्म तिमीले बताउँदैनौ। यो तिम्रो अलौकिक जन्म हो। लौकिक र पारलौकिकबाट वर्षा मिल्छ, लौकिकबाट वर्षा मिल्न सक्दैन। यिनीद्वारा लौकिक र पारलौकिकबाट वर्षा मिल्छ, अलौकिकबाट वर्षा मिल्न सक्दैन। यिनीद्वारा बाबाले तिमीलाई वर्षा दिनुहुन्छ। गायन पनि छ, हे प्रभु, यस्तो कहिल्यै भन्दैनन् हे प्रजापिता ब्रह्मा। लौकिक र पारलौकिक बाबालाई याद गर्छन्। यो कुरा कसैले जान्दैनन्। तिमीलाई थाहा छ पारलौकिक बाबाको हो अविनाशी वर्षा, लौकिकको हो विनाशी वर्षा। सम्झ, कोही राजाको बच्चा छ, 5 करोड वर्षा मिल्छ। राजाको बच्चा छ, उसलाई 5 करोड सम्पत्तिको वर्षा मिल्छ। तर यदि बेहदको बाबाको वर्षा सामुन्ने देख्यो भने भन्ने छ, त्यसको तुलनामा त यो अविनाशी वर्षा हो। बाबाको वर्षालाई जसले बुझ्यो, देख्यो, भगवानबाट के मिल्छ भन्ने त, अनि त्यो 5 करोड के 5 अरब दिए पनि त्यो त के हो? विनाशी हो, यहीँ सकिने हो, लिएर जाने पनि होइन। अर्को कुरा, केवल धन सम्पत्तिको वर्षा भएर मात्रै भएन, सुख शान्ति आनन्द त छैन।
छैन,
रोग शोक दुःख कष्ट कति हुन्छ यो कलियुगी दुनियाँमा, हैन? त अब शिव बाबाले त यस्तो वर्षा दिनुहुन्छ जहाँ जो हामीले साथ लिएर जान्छौँ, अविनाशी सुख शान्तिको वर्षा, हैन, आनन्दको शान्तिको शक्तिको खजाना जुन बाबाले दिनुभएको छ। 21 जन्म हामीले साथ चल्छ, जहाँ रोग शोक दुःख कष्ट केही। अब यो वर्षाको अगाडि, बाबाको वर्षाको अगाडि त्यो धन सम्पत्तिको 5 करोड 5 अरब खरब भए पनि के हो त?
केही पनि होइन।
केही पनि होइन, त्यो विनाशी हो। अब जति खराब भयो नि लगाउने एक जोर कपडै हो, खाने त्यही 2 रोटी हो, बाबाले भन्नुहुन्छ। चिया खायो भने त्यही एक कप, एउटाले भन्थ्यो कि अब धनीले नि चिया खान्छ, गरिबले नि चियै खान्छ। धनीले दुधै दुधको खाला, त्यहाँ सुकमेला हाल्ला, अरू के गर्ला त नि?
त्योभन्दा के
सुन चाँदी हिरै पिउने त होइन के अरे, होइन त, खाने त त्यही हो।
होइन। राजाले पनि आलु खाने, नोकरले पनि आलु खाने,
अनि त्यही आलु नै खाने, खाने त त्यही हो।
त्यही
धन जति पैसा भयो नि के गर्ने हो? कपडा लाउने पनि त्यही एकैपटकमा 2 जोड लाउने त होइन, अलि सस्तो लाउला उसले अलि महँगो लाउला, त्यति फरक त हो नि, होइन? अब घर अलि आलिसान बङ्गला बनाउला, ऊ झुपडीमा बस्ला, तर झुपडीमा आनन्दले ऊ निदाउँछ, उसलाई बङ्गलामा पनि निन्द्रै लाग्दैन।
शान्ति लाग्दैन, शान्ति नहुने भयो।
त अहिले कलियुगको पैसाले के फाइदा छ र? केही छैन नि। अब बाबाको वर्षाको अगाडि त्यो वर्षा केही पनि होइन, त्यो सबै खत्तम हुनेवाला छ। आजका जो करोडपति छन् उनीहरूसँग माया टाँसिएको छ, ती आउँदैनन्। बाबा हुनुहुन्छ गरिब निवाज। भारत धेरै गरिब छ, भारतमा धेरै मानिसहरू गरिब छन्। अहिले तिमीले धेरैको कल्याण गर्ने पुरुषार्थ गरिरहेका छौ। अक्सर गरेर रोगीहरूलाई वैराग्य आउँछ, सम्झन्छन् के को लागि बाँच्नु, यस्तो मार्ग मिलोस् जसद्वारा मुक्तिधाममा जान सकौं। दुःखबाट छुट्नको लागि मुक्ति माग्छन्, सत्ययुगमा माग्दैनन् किनकि त्यहाँ दुःख हुँदैन। यी कुरा अहिले तिमीले बुझ्छौ। बाबाका बच्चाहरूको वृद्धि भइरहनेछ। जो सूर्यवंशी चन्द्रवंशी देवता बन्नेवाला छन् तिनैले आएर ज्ञान लिनेछन्। नम्बरवार पुरुषार्थ अनुसार यो ज्ञान बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। अब तिमी बेहदका बाबालाई छोडेर कतै पनि जाँदैनौ। जसको बाबासँग प्रेम छ उनीहरूले बुझ्न सक्छन् ज्ञान त धेरै सहज छ, बाँकी पावन बन्नमा मायाले विघ्न पार्छ। कुनै पनि कुरामा लापरवाही गर्यो भने यसको कारणबाटै हार्छन्। यसको राम्रो उदाहरण बक्सिङ हो। बक्सिङमा एक अर्कालाई जित्छन्। बक्सिङमा उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, हैन? अब जसले बढी हान्न सक्यो उसले के गर्छ? जित्छ। अब कमजोर भयो, लापरवाही गर्यो भने त हार खाइहाल्यो, किनकि उताबाट त बक्सिङ आएको आइछ।
त्यही पनि पोइन्टमा हान्नुपर्छ।
जता पाए त्यतै हानेर नि भएन। त बाबा भन्नुहुन्छ यो त्यस्तै हो, यो मायासँग पनि हाम्रो के छ? बक्सिङ छ। बच्चाहरूले जान्दछन् मायाले हामीलाई हराइदिन्छ, त्यही भएर लापरवाही गर्न हुँदैन, अलर्ट सावधान भएर पुरुषार्थ गर्नुपर्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बक्सिङमा के हुन्छ? एक अर्कालाई हिर्काउँछन्, जित्छन्। त यहाँ पनि हाम्रो मायासँग बक्सिङ छ, मायाले हराउँछ, त्यही भएर मायाले हामीलाई हार खुवाउन खोज्छ, त्यही भएर लापरवाही गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। बाबा स्वयं बुझ्नुहुन्छ, यसमा मेहनत छ। बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। हामी आत्मा हौँ, एक शरीर छोडेर अर्को लिन्छौँ, पार्ट खेल्छौँ। बेहदका बाबाका बच्चा हौँ, यो राम्रोसँग पक्का गर्नुपर्छ। बाबा फिल गर्नुहुन्छ, मायाले यिनीहरूको योग टुटाइदिन्छ। नम्बरवार त छन् नै, यसै हिसाबबाट राजधानी बन्छ। सबै एक रस भए त राजधानी बन्दैन। राजा रानी प्रजा धनवान सबै बन्छन्। यो कुरा तिमी बाहेक अरू कसैले जान्दैनन्। नम्बरवार छन् नि बाबाका बच्चाहरू, सबै एक रस भए त राजधानी कसरी बन्ने? अब राजधानीमा त राजा रानी, राजाका सन्तानहरू, फेरि प्रजा, दासदासी, धनवान सबै चाहियो राजधानीमा। त्यही भएर नम्बरवार। अब यही एउटै पढाइ बाबाले पढाउनु भएको छ, यही पढाइबाट सबै बन्नु छ। महाराजा पनि यसैबाट बन्नु छ, दास पनि यसैबाट बन्नु छ।
हिजो नि भन्नुभयो।
हिजो पनि भन्नुभएको थियो बाबाले, हैन? त्यही भएर बच्चाहरू नम्बरवार छन्। यो कुरा तिमी बाहेक अरू कसैले जान्दैन। हामीले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। यी सबै कुरा तिमीहरूमा पनि जो अनन्य छन् उनलाई याद हुन्छ। यो कुरा कहिल्यै भुल्नु हुँदैन। बच्चाहरूले जान्दछन्, हामीले भुल्दछौँ, नत्र धेरै खुसी हुनुपर्छ। हामी विश्वको मालिक बन्छौँ। पुरुषार्थबाट नै बन्न सकिन्छ, केवल बताउनाले होइन। बाबा त आउने बित्तिकै सोध्नुहुन्छ, प्यारा बच्चाहरू सावधान, सुदर्शन चक्रधारी भएर बसेका छौ? बाबाले सोध्नुहुन्छ, सावधान, सुदर्शन चक्रधारी भएर बसेका छौ? बाबा पनि सुदर्शन चक्रधारी हुनुहुन्छ नि, जो यिनमा प्रवेश गर्नुहुन्छ। मनुष्यले त सम्झन्छन् विष्णु हुन् सुदर्शन चक्रधारी। उनीहरूलाई नै यो थाहा नै छैन कि यिनी लक्ष्मी नारायण हुन्। यिनलाई ज्ञान कसले दिनुभयो, जुन ज्ञानद्वारा यिनले यो लक्ष्मी नारायण पद पाए? बिचरा मान्छेलाई थाहै छैन। चार हात विष्णुका देखाउँछन्, विष्णु यस्तै छुट्टै भगवान हुन् भन्ठान्छन्, होइन? विष्णु भनेको लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप हो, त्यो प्रतीक मात्र हो, यो पनि उनीहरूलाई थाहा छैन। विष्णुको हातमा चक्र देखाउँछन् अनि सुदर्शन चक्रले असुरहरूलाई मारे, श्रीकृष्णलाई पनि देखाउँछन्। अब त्यो चक्र के हो थाहै छैन। हिंसक त्यो एउटा अस्त्र बनाइदिएका छन्, शस्त्र। वास्तवमा बाबा हुनुहुन्छ सुदर्शन चक्र भनेको त ज्ञान हो नि त।
यो ज्ञान जब बुद्धिमा फिर्छ, धारण हुन्छ, अनि हामी भित्रको आसुरी वृत्तिहरू, असुरहरू के हुन्छन्?
काटिन्छ।
नष्ट हुन्छन्, तिनको गला काटिन्छ। अब कहाँको कुरा कहाँ लगेर कति कथा कहानी बनाइदिएका छन् भक्ति मार्गमा, कमाल छ। एकातिर अस्त्र देखाएका छन्, अर्कोतिर फेरि यस्तो कहानी बनाउँछन्। एकपटक स्वदर्शन चक्रलाई घमण्ड भयो अरे, म बडा शक्तिशाली छु, त्यो मान्छेको रूपमा देखाए, फेरि फिराउने त मान्छेले रहेछ। कहानी के श्रीकृष्णको एकपटक श्रीकृष्ण कि त थुप्रै रानी देखाउँछन्, सत्यभामालाई एकदम घमण्ड आयो अरे के, म जस्तो सुन्दर कोही छैन। अनि गरुडलाई पनि घमण्ड भयो अरे, म जस्तो तेज कोही पनि उड्न सक्दैन, मेरो जस्तो गति तीव्र गति कसैको छैन भन्ने घमण्ड आयो अरे। अनि स्वदर्शन चक्रलाई म जस्तो शक्तिशाली कोही पनि छैन भन्ने घमण्ड भएछ। अब यो तिनवटैको घमण्ड तोड्नको लागि अब दुनियाँमा त भगवान् भने छन् श्रीकृष्णलाई होइन, अब उनले युक्ति रच्नुभयो। अब के रच्नु भएछ भन्दा त्यो गरुडलाई हनुमानलाई बोलाउन पठाउनु भएछ। अब हनुमानलाई त अमर भने नि त, कहिले नभए। हनुमान गरुड गएछन् हनुमानलाई, भगवान्ले बोलाउनु भएको छ, तिमी हिँड जाम, हुन्छ ठिकै छ, तिमी जाँदै गर, म आइहाल्छु भन्दैछन् हनुमानले होइन। अब त्यो गरुडले त के सोचेका थिए, अब भगवान्ले बोलाउनु भएको छ, अब यो हनुमान चाहिँ भन्ने बित्तिकै मान्दैन, कतिखेर आउने हुन् भन्दै सोच्दै आफू जाँदै थिए। अब गरुड उहाँ पुग्दा त अब श्रीकृष्ण त उहाँ पुगिसके, के अरे हनुमान त उहाँ पुगिसके। अनि उहाँ पुगिसक्दाखेरि त्यो ढोकामा चाहिँ चक्र रहेछ अरे, स्वदर्शन चक्र। अब एकातिर चक्र मार्ने अस्त्र भने फेरि त्यहाँ फेरि मान्छे देखाइदिए। अब त्यो चक्रले भित्र जान दिएन अरे क्या भगवान् भट्ट, त्यसै भित्र जान दिएन, ढोकामा त्यो गार्ड रहेछ। अनि त्यो हनुमानले त्यो चक्रलाई मुखभित्र दबाइदिए अरे, मुखभित्र च्यापे। अनि भित्र गए। अनि भित्र गएपछि त्यहाँ अब श्रीकृष्णको साथमा त सत्यभामा बसेकी थिइन् के अरे। अनि हनुमानले भनेछन्, प्रभुजी माता कहाँ है, ये दासी को क्यों रखा है अपने बगल में भन्दैछन्। आमा सीता माता खोइ यो दासीलाई किन राखेको भनेपछि त अब सत्यभामाको घमण्ड के भयो, चुर चुर भयो। त्यहाँ एउटा हनुमानलाई बोलाउन पठाउँदा तिनटाको घमण्ड चुर भयो अरे। कसरी? अब गरुडलाई घमण्ड थियो म जस्तो तीव्र गति कसैको छैन, गरुड पुग्नुभन्दा पहिला हनुमान पुगिसके। अब स्वदर्शन चक्रलाई घमण्ड थियो म जस्तो शक्तिशाली कोही छैन, मुखभित्र दबाइदिए। अब सत्यभामालाई घमण्ड थियो म जस्तो सुन्दर कोही छैन, दासी भनिदिए
किन राखेको भन्नु।
होइन, यो दासीलाई किन छेउमा राखेको माता खै। सबैको घमण्ड के भयो, चुर भयो, चकनाचुर भयो। अब कथा बनाउने कति सिपालु होलान् भक्ति मार्गमा, हेर्नुहोस् त। एकातिर स्वदर्शन चक्रले गला काट्यो भने अर्कोतिर फेरि मान्छेको रूपमा देखाइदिएछ, फेरि त्यसलाई फेरि हनुमानले मुखभित्र च्यापे अरे।
मिल्यो।
जे भनिदिए पनि मान्छेले फेरि पत्याउँछन्।
पत्याउँछ।
सत्य वचन महाराज। अब यहाँ बाबाले यत्रो यथार्थ ज्ञान दिँदाखेरि विश्वासै हुँदैन होइन। अब त्यस्तो त्यस्तो कुरा पनि पत्याउँछन् मान्छेले, मुखभित्र च्यापे चक्रलाई भनेर। त बाबा भन्नुहुन्छ बिचरा दुनियाँहरूलाई थाहै छैन। मनुष्यले त सम्झन्छन् विष्णु हुन् स्वदर्शन चक्रधारी, उनीहरूलाई यो थाहा नै छैन कि यिनी लक्ष्मीनारायण हुन्। यिनलाई ज्ञान कसले दिनुभयो? जुन ज्ञानद्वारा यिनले यो लक्ष्मीनारायणको पद पाए। देखाउँछन् स्वदर्शन चक्रले मारे। तिमीलाई यो चित्र बनाउनेवालासँग हाँसो उठ्छ। विष्णु हो निशानी कम्बाइन्ड गृहस्थ आश्रमको। चित्र त शोभायमान छ, तर यो कुनै चित्र ठिक होइन। चित्र त राम्रो देखिन्छ, तर त्यो यथार्थ होइन नि त। त्यो त प्रतीक मात्रै हो गृहस्थ आश्रमको। बाँकी चार हात भएको कहाँ हुन्छन् र देवी देवताहरू पनि हुँदैनन्। उनी पनि त मानव नै हुन्, दिव्य गुणवाला। हात त दुईटा नै हुन्छ कि चारवटा हुन्छन्? भन्नु त दुईटा नै हुन्छन्। त्यही भएर बाबा भन्नुहुन्छ यो चित्र सही होइन।
पहिला तिमीले नै जान्दैनथ्यौ, चार हात भएका यहाँ कहाँबाट आए? यी सबै कुरालाई तिमीहरूमा पनि नम्बरवारले जान्दछन्। बाबा भन्नुहुन्छ, सारा आधार तिम्रो पुरुषार्थमा छ। बाबाको यादबाट नै पाप काटिन्छ। सबैभन्दा धेरै नम्बर 1 यो पुरुषार्थ चल्नु छ। समय त बाबाले दिनुभएको छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, नत्र बच्चा आदिलाई कसले सम्हाल्छ? त्यो सबै गरेर पनि अभ्यास गर्नुपर्छ, बाँकी अरू कुनै कुरा छैन। कृष्णलाई देखाइन्छ अकासुर बकासुर आदिलाई स्वदर्शन चक्रले मारे। अब यो तिमीले बुझ्छौ, चक्र आदिको त कुरै छैन। कति फरक छ। यो बाबाले नै सम्झाउनुहुन्छ, मनुष्यले मनुष्यलाई सम्झाउन सक्दैनन्। स्वदर्शन चक्रको अर्थ के हो त्यो पनि अब बाबाले नै सम्झाउनु भएको छ। शास्त्रमा त यस्ता कहानी बनाएका छन् जो कुरै नसोधा। एउटा कहानी सुन्नुभयो नि, यस्ता यस्ता कहानी बनाएका छन्, त्यो त एउटा सानो छोटो कहानी। अब कस्ता कस्ता कहानी बनाएका छन्, बाबा भन्नुहुन्छ कुरै नसोध। कृष्णलाई पनि हिंसक बनाइदिएका छन्। यसमा एकान्तमा विचार सागर मन्थन गर्नुपर्छ। रातमा जसले पहरा दिन्छन् उनीहरूलाई समय धेरै राम्रो मिल्छ, उनीहरूले धेरै याद गर्न सक्छन्। बाबालाई याद गर्दा स्वदर्शन चक्र पनि घुमाउँदै रहनु। याद गर्यौ भने खुसीमा निद्रा पनि हराउँछ। जसलाई धन मिल्छ ऊ धेरै खुसीमा हुन्छ, कहिले उङ्दैन। धन अब व्यापारमा खुब पैसा आएको छ, ग्राहकहरू आएका छन्, व्यापार भएको छ, कमाई भएको छ भने निन्द्रा लाग्छ? हाई आउँछ, भोक लाग्छ? भोक पनि लाग्दैन, निन्द्रा त परै जाओस्, भोक खाने पनि ख्याल हुँदैन, हैन? त बाबा भन्नुहुन्छ जसरी त्यो कमाइमा भोक निद्राको थाहा हुँदैन, त यहाँ पनि जसको कमाई भइरहेको छ भने ऊ कहिले पनि उङ्दैन, ऊ खुसीमा रहन्छ। अब कमाई भएको छैन भने बसे झुले, योगमा झुले, मुरलीमा झुले, निन्द्रा लागिरहेको छ, खुसी छैन भित्र। खुसी भयो भने निन्द्रा पनि लाग्दैन। तिमीलाई थाहा छ हामी सदा स्वस्थ धनवान बन्छौँ, त्यसैले यसमा राम्ररी लाग्नुपर्छ। यो पनि बाबाले जान्नुहुन्छ। ड्रामा अनुसार जे पनि चल्छ त्यो यथार्थ हुन्छ। फेरि पनि पुरुषार्थ गराइरहनुहुन्छ। अब सबै ड्रामा अनुसार हुन्छ भन्ने बाबालाई थाहा छ। हिजो पुरा मुरली ड्रामामाथि चल्यो, हैन? तैपनि बाबाले पुरुषार्थ गराउनुहुन्छ। किन? किनकि बितिसकेपछि पो ड्रामा, गर्दै नगरी कसरी ड्रामा? ड्रामामा छ भन्ने के थाहा, गर्दै जानु पर्यो नि त। गरिसकेपछि जुन परिणाम आउँछ हाम्रो अगाडि त्यो हो ड्रामा। अच्छा, अब बाबा शिक्षा दिनुहुन्छ। यस्ता धेरै छन् जसमा न ज्ञान छ न योग छ। कोही बुद्धिमान विद्वान आदि आए भने कुरा गर्न सक्दैनन्। सेवाधारी बच्चाहरूले जान्दछन् हामीसँग को को सम्झाउनको लागि राम्रा छन्। फेरि बाबाले पनि देख्नुहुन्छ यो बुद्धिमान पढे लेखेको व्यक्ति राम्रो छ र सम्झाउनेवाला बुद्धु छ भने स्वयं प्रवेश गरेर उसलाई जगाउन सक्नुहुन्छ। त्यसैले जो सच्चा बच्चाहरू छन् उनीहरूले भन्छन् हामीमा त यति ज्ञान थिएन जति बाबाले बसेर यिनलाई सम्झाउनु भयो। कसैलाई त आफ्नो अहंकार आउँछ, मैले यति राम्रो सम्झाएँ, घमण्ड आउन थाल्छ। यो उहाँको आउनु मद्दत गर्नु पनि ड्रामामा पार्ट के छ, निश्चित छ। ड्रामा बडो विचित्र छ, यो बुझ्नको लागि बडो विशाल बुद्धि चाहिन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामीले त्यो राजधानी स्थापना गरिरहेका छौँ जसमा सबै गोरा नै गोरा थिए, काला त्यहाँ हुँदैनन्। त्यो पनि तिमीले गोरो र कालो चित्र बनाएर लेख। 63 जन्म काम चितामा बसेर यस्ता काला बनेका हुन्, आत्मा नै बनेको हो।
लक्ष्मी नारायणको पनि कालो चित्र बनाइएको छ। यो सम्झँदैनन् आत्मा कालो बन्छ। यी त सतयुगका मालिक गोरा थिए, फेरि काम चितामा बस्नाले काला बन्छन्। आत्मा पुनर्जन्म लिँदा लिँदा तमोप्रधान बन्छ, त्यसैले आत्मा पनि कालो, शरीर पनि कालो हुन जान्छ। त्यसैले हाँसोमा सोध्न सक्छौ, मन्दिरमा गएर हाँसोमा हाँसो गरी गरी सोध्न सक्छौ, लक्ष्मी नारायणलाई कहीँ कालो कहीँ गोरो किन देखाइन्छ? कारण ज्ञान त छैन। अब सोध्न सोध्यौ भने उनीहरूले त भन्न सक्दैनन्, कहीँ कालो देखाउने कहीँ गोरो। कृष्णलाई पनि त्यस्तै गर्छन् हैन। त कृष्ण नै गोरो फेरि कृष्ण नै कालो किन बनाउँछन्? यो त तिमीले अहिले जान्दछौ। यो ज्ञान त बाबाले हामीलाई दिनुभयो, किनकि आत्मा सतयुगमा गोरो थियो, फेरि कलियुगको अन्तमा के बन्यो? कालो बन्यो। अब आत्मालाई कसरी देखाउने त? अब कृष्णको आत्मा हो जो अहिले कलियुगमा आएर कालो भयो भनेर कसरी चिनाउने? अब नाम रूप अर्कै भएपछि त त्यही कृष्णको भनेर कसले पत्याउँछ र?
पत्याउँदैन।
त्यही भएर कृष्णकै शरीर कालो भएको देखाइदिन्छन्। लक्ष्मीनारायणको पनि त्यही हो, अरू सबै देवी देवताहरूको त्यही हो। अब उही आत्मा कालो हुँदै आयो भन्नको लागि उही शरीर बनाउनु पर्यो क्या। तर उही कालो भएको होइन, यहाँ आएर कालो भयो। ऊ जब कृष्ण थिए तब के थिए? गोरा थिए। अहिले कलियुगमा आएर कालो भए। तर यति बेला नाम रूप सबै परिवर्तन भइसक्यो, उस्तै नाम रूप त यहाँ हुँदैन। तर अब त्यही आत्मा कालो भयो भन्ने देखाउनको लागि त्यही शरीर यानि सतयुगकै शरीर बनाइदिन्छन्। अब यो बुझ्नुपर्ने कुरा हो। तर मान्छेले फेरि कृष्ण काला थिए भनेर कालो बनाउँछन्। कृष्ण काला थिएनन्, बिचरा थाहै छैन,
जानेकै मूर्ति बनाउन जानेको के अरे यस्तो किसिमले कालो भयो भन्न।
ज्ञान थाहा छैन। त कृष्ण नै गोरो फेरि कृष्ण नै कालो किन बनाउँछन्? यो त तिमीले अहिले जान्दछौ। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। अच्छा, यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, खुसीले भरपूर रहनको लागि, खुसीले भरपूर रहनको लागि एकान्तमा बसेर ज्ञान धनको स्मरण गर्नु छ। बाबाले कति हामीलाई बेहदको वर्षा दिँदै हुनुहुन्छ, त्यो ज्ञान धनको के गर्ने? स्मरण गर्ने। खुसीले भरपूर रहनको लागि एकान्तमा बसेर ज्ञान धनको स्मरण गर्नु छ। पावन वा सदा निरोगी बन्न, पावन वा सदा निरोगी बन्न यादमा रहने मेहनत गर्नु छ। खुसीले भरपूर रहनको लागि एकान्तमा बसेर ज्ञान धनको स्मरण गर्नु छ। पावन वा सदा निरोगी बन्न यादमा रहने मेहनत गर्नु छ। दोस्रो पोइन्ट, बाबा समान मास्टर ज्ञान सागर बनेर, बाबा समान मास्टर ज्ञान सागर बनेर सबैलाई स्वदर्शन चक्रधारी बनाउनु छ। शिक्षक बन भन्नुभएको छ आज बाबाले। आफू पढ अनि अरूलाई के गर? पढाऊ। बाबा समान मास्टर ज्ञान सागर बनेर सबैलाई स्वदर्शन चक्रधारी बनाउनु छ। लाइट हाउस बन्नु छ। लाइट हाउस बन्नु छ। भविष्य 21 जन्मको शरीर निर्वाहको लागि, भविष्य 21 जन्मको शरीर निर्वाहको लागि रुहानी टिचर अवश्य बन्नु छ। बाबा समान मास्टर ज्ञान सागर बनेर सबैलाई स्वदर्शन चक्रधारी बनाउनु छ। लाइट हाउस बन्नु छ। भविष्य 21 जन्मको शरीर निर्वाहको लागि रुहानी टिचर अवश्य बन्नु छ। आजको वरदान, त्रिकालदर्शी स्थितिद्वारा तिनै कालहरूलाई, त्रिकालदर्शी स्थितिद्वारा तिनै कालहरूलाई स्पष्ट अनुभव गर्ने मास्टर नलेजफुल भव। त्रिकालदर्शी स्थितिद्वारा तिनै कालहरूलाई स्पष्ट अनुभव गर्ने मास्टर नलेजफुल भव। त्रिकालदर्शी स्थिति, त्रिकालदर्शी स्थितिद्वारा तिनै कालहरूलाई स्पष्ट अनुभव गर्ने मास्टर नलेजफुल भव। भूत, वर्तमान र भविष्य तिनै काललाई स्पष्ट अनुभव गर्ने। विस्तारमा छ। जो त्रिकालदर्शी स्थितिमा स्थित रहन्छन्, जो त्रिकालदर्शी स्थितिमा स्थित रहन्छन्, उनीहरूले एक सेकेन्डमा, जो त्रिकालदर्शी स्थितिमा स्थित रहन्छन् उनीहरूले एक सेकेन्डमा तिनै काललाई स्पष्ट देख्न सक्छन्। उनीहरूले तिनै काललाई एक सेकेन्डमा तिनै काललाई स्पष्ट देख्न सक्छन्। हिजो के थियो, आज के छ र भोलि के हुन्छ। हिजो के थियो, आज के छ र भोलि के हुन्छ। उनीहरूको अगाडि सबै स्पष्ट हुन्छ। उनीहरूको अगाडि सबै स्पष्ट हुन्छ। जसरी कुनै पनि देशमा जब माथिल्लो स्थानमा उभिएर सारा सहरलाई हेर्दा आनन्द आउँछ। जसरी कुनै पनि देशमा जब माथिल्लो स्थानमा उभिएर सारा सहरलाई हेर्दा के आउँछ? आनन्द आउँछ। त्यसैगरी सङ्गम युग उच्च स्थान हो। सङ्गम युग के हो? उच्च स्थान, भ्यू पोइन्ट हो। सङ्गम युगमा स्थित भएर सङ्गम युगमा म छु भन्ने स्मृतिमा रहेर अनि त्रिकालदर्शी बनेर पुरा सतयुगदेखि लिएर कलियुग अन्तसम्म आदि मध्य अन्तलाई देख्यो भने के आउँछ? आनन्द आउँछ।
जसरी भ्यू पोइन्टमा उभिएर हैन, ऊ त्यो कुस्माको त्यो बलेवा ऊ त्यो पारी गएर यता कुस्मा हेर्दा आनन्द आउँछ नि, सबै देखिन्छ त्यता अग्लोबाट यता देख्दा हैन। भ्यू पोइन्ट भन्छन्, अग्लो अग्लो ठाउँमा गएर होटल माउन्टेन भ्यूमा गएर माथि छतमा गयो भने सबै बजार देखिन्छ, आनन्द आउँछ आउन्न? पैसा तिरी तिरी जान्छन् त्यहाँ हेर्नलाई। त्यस्तै बाबा भन्नुहुन्छ यो सङ्गम युग के हो त? एकदम उच्च स्थान हो र यसमा खडा भएर तिनै कालहरूलाई हेर। यो सङ्गम युग उच्च स्थान हो, यसमा खडा भएर तिनै कालहरूलाई हेर अनि नसाले भन, अनि नसाले भन, हामी नै देवता थियौँ र फेरि पनि हामी नै बन्ने छौँ, हामी नै बन्ने छौँ। यसैलाई भनिन्छ मास्टर नलेजफुल। फेरि एकपटक सुनौ वरदान। त्रिकालदर्शी स्थितिद्वारा तिनै कालहरूलाई स्पष्ट अनुभव गर्ने मास्टर नलेजफुल भव। विस्तार। जो त्रिकालदर्शी स्थितिमा स्थित रहन्छन् उनीहरूले एक सेकेन्डमा तिनै काललाई स्पष्ट देख्न सक्छन्। हिजो के थियो, आज के छ र भोलि के हुन्छ, उनीहरूको अगाडि सबै स्पष्ट हुन्छ। जसरी कुनै पनि देशमा जब माथिल्लो स्थानमा उभिएर सारा सहरलाई हेर्दा आनन्द आउँछ, त्यसै गरी सङ्गम युग उच्च स्थान हो। यसमा खडा भएर तिनै कालहरूलाई हेर अनि नसाले भन, हामी नै देवता थियौँ र फेरि पनि हामी नै बन्नेछौँ। यसैलाई भनिन्छ मास्टर नलेजफुल। स्लोगन, हर समय अन्तिम घडी हो, हर समय अन्तिम घडी हो। यस स्मृतिद्वारा सदा एभर रेडी बन। हर समय अन्तिम घडी हो, यस स्मृतिद्वारा के बन? एभर रेडी बन। सार मीठे बच्चे, स्वदर्शन चक्रधारी भव। तिमीलाई लाइट हाउस बन्नु छ। आफूलाई आत्मा सम्झ, यसमा लापरवाही नगर। प्रश्न, तिमीहरू सबैभन्दा अनौठो विद्यार्थी हौ, कसरी? उत्तर, तिमी गृहस्थ व्यवहारमा रहन्छौ, शरीर निर्वाहको लागि 8 घण्टा कर्म पनि गर्छौ, साथसाथै भविष्य 21 जन्मको लागि 8 घण्टा बाबा समान बनाउने सेवा पनि गर्छौ। सबै थोक गर्दै बाबा र घरलाई याद गर्छौ। यही तिम्रो अनौठो विद्यार्थी जीवन हो। ज्ञान धेरै सहज छ, केवल पावन बन्ने मेहनत गर्छौ। ओम शान्ति, ओम शान्ति।